गाडी चढिसकेको छ। ल ल सक्दिनँ, आज पुग्छु। हुन्छ, म नेपाल पुगेर पनि गाडी चढिसकेँ अब चाहिँ। ल हुन्छ, आज पुग्छु। ल ल।
हात यस्तो गर, तिमीले मलाई एउटा हातले यसो गर, अनि मैले फेरि तिमीलाई यसो गर्छु, अनि क्ल्याप गर, अनि खेल्ने। तिमी पनि भन है त। म भन्दिनँ। ल ल, मैले मात्र भन्छु खेल। Eeny, meeny, mango, you tango. I am sorry, खिचा पोखरी, घन्टाघरको अगाडि पोखरी। दिदी घोडा बन न। नाइ, म बन्दिनँ, तिमीसँग खेल्दिनँ म।
1, 2, 3, you go free.
तिमी आँखा छोपेर टेङ गरेर मलाई खोज्न आऊ।
हस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. दिदी म आएँ।
छोरी किन खाटो लिएको?
ल्याप अहिले तपाईँलाई भेट्टाएँ।
यो झेली भयो, झेली भयो, तिमीले झेली गरेको बाबाले भन्नुभएको छ तिमीलाई।
अब तपाईँ
नै झेली भयो, झेली भयो।
र के गरेको तिमीहरू त्यहाँ?
ओहो, आँखा रेप्लोस् त। नमस्कार।
रामेश्वर कत्रो भइरहेछ।
अनि गाउँतिर आरामै हुनुहुन्छ अङ्कल?
आरामै छ।
आफ्नो गाउँठाउँ त साह्रै प्यारो है अङ्कल। ल यसपालि आइयो। के छ हौ सिद्धि?
निसन होइन
अनि
कहिले
भर्खर अहिले आउँदैछु नि हौ।
पुरा हाउभाउ चेन्ज भएछ तेरो त।
केटा तैँले बुङ्गा बुङ्गा पुरै पालेछस्।
एकदम ठिक छ यार। अनि कसरी बिताइस्? तेरो हाउभाउ त पुरै चेन्ज भएछ, पुरै चेन्ज भएर आएछस् त।
त्यस्तै अब एक दुई वर्ष विदेशी जस्तै त्यस्तै त नि।
ए अनि सब ठिक छ। अनि कसरी बिताइयो विदेशतिर?
विदेशतिर यस्तै अब बसेर गाउँघरको याद त आइरहेको थियो नि। अनि दसैँ राम्रो मनाइस्?
दसैँ मनाएँ, एकदम मनाएँ। अब तिहारमा त अनि आएछ नेपालीको तिहार राम्रो गरेर डह्रो हुने भयो।
त्यही त नि, अब यही तिहार भाइटिका मनाउन नै भनेर आइसकेको।
त नि गए सबै साथीहरू गए। अब त्यो चैते पनि यता मलेसियातिर हिँड्यो यार, म एक्ला एक्लै यहाँतिर पुरानो दिनहरू विशेष भए।
अनि तैँले चाहिँ के गरिस् त अनि?
म त्यत्तिकै बसे जस्तै त अनि बेरोजगारको पीडा।
ए बिहे गरिस्?
अँ दुई दुईवटा छ दादा मेरो।
ए अनि ल मैले घर पनि पुगेको छैन है।
अँ ल राम्रोसँग भेट। ल ल आमा, ल ल ल ल बेलुका आउँछ हस्।
अनि त ल है, ल ल हुन्छ, ल ल ल हुन्छ, ल गएँ है।
मलाई चाहिँ अलिकति काम छ होइन। ल ल हुन्छ, ल ल हुन्छ हुन्छ, ल राम्रो छ।
ए ल ल ल।
ल जा है। ल।
आमा,
बाबु आइस,
आमा ढोक गरेँ है।
भाग्यमानी भएस्, आइस, राम्रो गरिस्, चाडमै आइस, आउँदै गरेको तिहार छ।
आमा दिदी खै?
नानी भित्र छि, नानी बाहिर आयो त।
अनि बुवा कहाँ जानुभयो?
ऊ बा तलतिर जानुभएको छ गाउँतिर।
ए बुवा गाउँतिर हुनुहुन्छ?
अँ
भित्रै जाउँ न आमा।
जैन बाबु भित्रै जाऊ।
मेरो भाइ आएछ।
ए दिदी कस्तो दुब्ला छ त,
राम्रोसँग आइपुग्छ होला नि।
कति अझ होचो भएको?
त यस्तै भइछस् झन्।
ठिक छ।
ए बुवा आउनुभएछ।
ओहो ल छोरा पनि आइपुगेछ, भाग्यमानी रहेछ।
बुवा है
कतिखेर आइपुग्यो?
आएको नि भर्खरै आधा घन्टा भइसक्यो।
ए ल जाउँ जाउँ जाउँ, भित्रै बसेर
छोड न बाबु, के भनेको?
यहाँ कसरी थाहा पाउनु
ल तिमीलाई मैले 9 महिना कोखमा राखेँ, हुर्काएँ, तिमीलाई चिन्दैन होला र?
हो र मामु?
हो नि।
अनि के बनाउनु लाग्नुहुन्छ?
आलु साग सब्जी।
ए दिदीले सहयोग गर्दैन
दिदी त पढ्न गएको छ त।
हो र? खै म बनाइदिन्छु नि है।
हटाइले फेरि डर्छ।
के को गन्थन मन्थन हो आमा छोराको?
के होइन बाबा,
बाबा जाऊ ब्रस लिएर आऊ त।
ब्रस कहाँ राख्नु बाबा?
4 वर्ष अमेरिकामा के बसेर आएको थिएँ, ब्रस राख्ने ठाउँ पनि बिर्सेँ है।
होइन के बाबा, अल्छी आएन के।
जाऊ ल ब्रस लिएर। कस्तो माया हो आमा छोराको।
होइन हजुर, आमाको माया नभएर कस्तो लाग्छ त? खाना बनाउनु भयो नि। ए नजाउनु, अहिले बच्चा बच्चीले हेर्दैछौँ।
यहाँ बुवा
कस्तो कि सौगात, तिमी कुरा बुझ न। तिमीलाई थाहा छ त मेरो भाइ भर्खरै युएसएबाट आइरहेको छ, अनि भाइले पनि थाहा भयो भने के हुन्छ भन त? मलाई कस्तो डर लागिराखेको छ। प्लिज तिमी बुझ न, मलाई धेरै टेन्सन दिने काम नगर न। किन के भयो, किन नगएको भाइ?
तेरो ढोका नि नगर्न पाउने है।
कसले भनेको पाइन्छ?
के गर्नु लाग्छ नि?
के होइन, यत्तिकै बसिरहेको छु।
अनि फोनमा कोसँग कुरा आइरहेको
कोही होइन, साथी हो,
भन्नाले केटा कि केटी?
केटा साथी हो, मसँगै पढ्ने साथी हो।
आउँदै गरेको भाइटिका छ, झुटो नबोल्न फेरि।
ल मैले तँसँग पनि झुट बोल्छु त?
के भएको? किन आजकल त्यसले मसँग खोलेर बोल्दैन?
के सोचिरहेको भाइ?
होइन नि, तैँले खाना खाइस्?
छैन, एकछिनमा खान्छु।
ल आइज है।
ल ल जल्दी गर, म आउँछु।
कान्छी नमस्कार।
नमस्कार, के कति कामले आउनुभयो होला? आउनु बसौँ।
हजुर
शक्ति देऊ त उहाँलाई।
खछौ दया भयो का
ए ल सुनाउनुहोस् के कुरा हो?
बाबु, ओ त्यो रामलालले गाई त भम्चा छम्म सोयाब्यो सोयाब्यो रगा ढाउले जे भम्चा छका सोवयो न्यवयो आ झिउ विचार गर्छौँ। म त चाहिँ नि यक्कै ज्ञान हो, बनाडौन डो ज्ञान हो। आ छिउ चाहिँ नि विचार छुडो बियो मबियो म त ज्ञान डोली जे फोगयो।
आन्टी आउनुभएछ है, नमस्कार।
हजुर नमस्ते, बस्नु न बाबु।
केटा को हो, कसको छोरा, के थरी हो, के काम गर्छ, इलम सिलम छ कि छैन, पढाइ लेखाइ कस्तो छ?
अन्ठा लखुइ जम्पति महला रामलाल लखुइ रामलालका बजाला आ बना डौडो ज्या चाहिँ नि मेकानिसे ज्या यायो ख ज्ञाडो म त यक्को कमाइन डो म त ज्ञाडोली जिउ जिउ जी छका सोया दिएका निनानी सोएका अले जिउ साले झिमिले या रगा जे तया वया जिउ विचार गर ख।
ल छुज्याइले बच्चा छुज्याइले रामलाल त्यही जग्गा हो कि क्या हो?
खै होला नि, उसकै नाम हो के अरे।
लफु भनेपछि
त्यो पारी गाउँ त्यो रामलाल भने त जगलले जगलले छ नि, यो त 4 वर्ष अगाडि त त्यत्रो थियो जगलले।
हजुर हुँदैन हुँदैन भन्दैन,
कहाँ हुन्छ भन्छ?
होइन हजुर, त्यो अहिलेको जमानामा त्यस्तो टाटो त गरिहाल्छ अनि कपाल पनि पालिहाल्छ।
हुँदैन भनेको, हुँदैन हजुर। हामीलाई के अरे
हेर्नु अहिलेको
उसको जिन्दगी हेर्नु पर्यो दिदी। भोलि पर्सिको उसको घर व्यवहार राम्रो चल्छ चल्दैन, बिग्रिन्छ। भोलि केही पर्यो भने माइतमै आएर उ गर्ने हो। त्यस्तोलाई दिएर भोलि हामीले हेर्नु पर्यो भने के गर्ने?
घर त राम्रै चल्छ
त्यसरी हुँदैन।
चल्छ, राम्रै चल्छ, धन्ना मन्ना पर्दैन कि।
यो कुरालाई चाहिँ यहीँ टुङ्ग्याइदियो, योलाई अगाडि नबढाऊ।
त्यस्तो नभन्नु न भीमजी। छुया थया बालापी मत टेट माग्या यावना मज्यो मज्यो टालका भले या मत्या ठाउँ कुनै जमाना। छुजुल छुजुल टाटो याना डबिन्द मज्यो दिमको मज्यो मज्यो टालका स्याउ आ।
वो त आसी। ओ किताबमा ढाउला भयो। ए वो अमेरिकन, ओ अमेरिकन।
इमि मा बान न ढालका।
ए वो त आसी आसी। जी पक्लास त अमेरिकन जानेछ।
दिदी सुन न, यहाँ आइज न एकछिन, एउटा कुरा छ क्या, यहाँ आइज न दिदी,
के कुरा हो?
यहाँ आइज न, तँसँग कुरा छ।
ल भन, के कुरा?
सुन, तँसँग कस्तो इम्पोर्टेन्ट कुरा छ।
के कुरा
दिनु त
भन्न छिटो न, मलाई सुन्न हतार भइसक्यो।
म भन्दैन, भन्दैन।
छिटो भन्न, भन्न छिटो।
मलाई के दिने?
तैँले जे भन्छस् म त्यही दिन्छु।
मलाई भनेको छैन।
ह्या पहिला भन्न,
तैँले बिहा गरे त मैले बिहा गर्न पाउँछु।
धेरै नजिस्के
दिदी पारी गाउँको त्यो रानी छ नि, हो त्यसको घरमा माग्न आएको थिएँ, मैले त हुन्छ भन्दै,
के रे त्यो जगल्टे, म त्योसँग बिहा गर्छु?
मैले हुन्छ भन्दै, बुवा आमाले पनि हुन्छ भन्ने
म बिहे गर्दिनँ।
छु। दिदी दिदी होइन कि बुवा मम्मीले नाइ भन्यो।
त पनि त्यो जगल्टेको साथी त होस् नि, मलाई जिस्काउँछ।
होइन दिदी, दिदी मेरो कुरा सुन्न पहिला। बुवा मम्मीहरूले होइन नदिने अरे के, आउनु त आएको थिएँ।
जा तँसँग बिहा नगर्नु।
दिदी तेरो कोही छ क्या?
के भनिस्, बढ्ता बोल्छस् दिदीसँग? धेरै नजिस्के मसँग फेरि, अहिले फेरि धेरै नजिस्काए।
के भएको? किन आजकल त्यसले मसँग खोलेर बोल्दैन?
हेलो,
सौगात सुन न, पहिला मेरो कुरा मात्रै सुन तिमी।
के छ सबिना?
बार बार म यो टर्चरहरू सहन सक्दिनँ। घरमा मलाई बिहेको लागि माग्न आइराख्नु भएको छ, म के गरौँ?
त्यसो भए बिहे गर नि त बहिनी।
वाट? के भन्यो तिमीले?
के साह्रो फायर भएको? के साह्रो फायर भएको? म किन सिरियस नहुनु तिम्रो लागि त?
सौगात, मैले तिमीलाई आफ्नो तन मन सुम्पेर माया गरेको थिएँ।
होइन, म तिम्रै त हो नि, मैले तिमीलाई पराई ठानेको छ र?
म तिमीलाई पाइनँ भने मर्छु सौगात, प्लिज बुझ न।
हो, तिमीले मलाई माया गर्छौ त्यो थाहा छ, तर त्यो तिम्रो समाजले एक हुन दिन्न त म के गरौँ?
सौगात, तिमी कुन चाहिँ समाजको कुरा गर्छौ? मैले तिमीसँग माया गरेको, न तिम्रो रूपसँग माया गरेको हो, न तिम्रो जातसँग। प्लिज सौगात, यदि थोरै पनि मेरो माया लाग्छ भने मलाई चाँडै डिसिजन देऊ है। तिमीलाई थाहा छ त सौगात, म तिमी बाहेक अरू कसैलाई सोच्न पनि सक्दिनँ।
अनि तिमीले पनि त आफ्नो घर परिवारलाई त्यागेर मसँग जान सक्दिनौ नि त सबिना। के तिमी त्यहाँबाट भागेर मसँग जान सक्छौ?
थाहा छ त तिमीलाई, घरमा जवान छोरी भएको घरमा बिहेको कुराहरू चलाउँछन् र म एउटासँग माया र अर्कोसँग बिहे गरेर कसरी जान सक्छु? प्लिज बुझ न सौगात।
ए ल, त्यसो भए तिमी आज बजारमा आऊ, म पनि त्यतै आउँछु, अनि त्यतै बसेर कुरा गरौँला नि है।
हस्, म घरमा कुरा मिलाउँछु, अहिलेलाई बाई।
ल ल, राम्रोसँग कुरा मिलाएर आऊ है फेरि, छिट्टै आऊ ल।
ल ल बाई बाई, अहिले घरमा फेरि शङ्का हुन्छ।
ल हस्, बाई। ल ल।
हेलो, सौगात कहाँ छौ? म आइपुगिसकेँ। ल ल छिटो आऊ है भाइ।
के हो दिदी, आज त एक्लै आउनुभएछ त?
आउँदैछ।
Hello baby.
यति ढिलो किन नि?
सरी बेबी, अलिकति गाडी जामहरू परेर अनि लास्टै ढिलो भयो नि।
नमस्ते दाजु।
ए नमस्ते भाइ, नमस्ते। आरामै छ भाइ हामी?
हजुर एकदम।
ए ल। अनि सबिना, तिमी गाउँबाट यहाँसम्म एक्लै आउने डिसिजन कसरी लग्यौ?
हेर सौगात, म तिमीलाई माया गर्छु र तिमीलाई थाहा छ त हाम्रो मायालाई न हाम्रो फ्यामिलीले स्वीकार्नुहुन्छ न त यो समाजले। त्यही भएर मसँग अरू कुनै उपाय थिएन र म तिमी बिना बस्न पनि त सक्दिनँ थिएँ। त्यही भएर मैले यो डिसिजन गरेँ।
होइन बेबी, त्यो त मलाई पनि थाहा छ तिमी म बिना सक्दिनौ। जसरी तिमी म बिना सक्दिनौ म पनि त्यसरी नै नसक्ने नै हो। तर यो हाम्रो यस्तो सम्बन्ध छ, यो समाजले बुझ्दैन, तिम्रो परिवारले बुझ्दैन, त हामी के गरौँ त? एकैचोटि यसरी डिसिजन लिएर आउनुभन्दा पनि घरमा बिस्तारै कुरा गरेर कुरो मिलिहाल्थ्यो कि।
अब तिमी आफै भन न म के गरौँ? ठिकै छ नि त, त्यस्तो भए म एकचोटि घरमा आमासँग कुरा गरी हेर्छु नि।
हुन्न हुन्न, अहिले त आमासँग कुरा गर्नुहुन्न। अहिले झन् कुरा गऱ्यो भने तातो रिसमा बिग्रिन सक्छ होइन। हामी बरु 2-4 दिन कतै गएर लुकौँ बसौँ, अनि त्यसपछि मात्रै कुरा गरौँला नि, हुन्न?
तर हामी कहाँ जाने?
हामी काठमाडौँतिर जाउँ न है।
काठमाडौँ कसकोमा जाने हामी?
काठमाडौँ त्यहाँ मेरो अङ्कल आन्टी हुनुहुन्छ नि, त्यति अङ्कल आन्टीकोमा जाउँ न है हामी।
हुन्छ नि त्यसो भए।
सुन्नु बाबु, फोन अझैसम्म लागेन के तिमीलाई?
ए आमा डिस्टर्ब नगर्नु न, आइहाल्छ नि आमा, कति चिन्ता गर्नु भयो,
चिन्ता नगरेर हुन्छ तँलाई? रात परिसक्यो, छोरी जवान छोरी अहिलेसम्म घरमा आएको छैन, चिन्ता गर्नु परेन? अहिले तेरो बाउ आयो भने के भन्ने हो?
आइहाल्छ नि। भर्खरै 7 बजे छ, आइहाल्छ नि आमा।
के छ आमा छोरा टिभी हेरेर बसिया? के भयो तिम्रो मुख त एकदम अँध्यारो छ, के भयो?
हेर्नु न, बिहानबाट छोरीलाई फोन हानेको हानेको छु, स्विच अफ भन्छ मोबाइल।
ल कहाँ गयो त अहिलेसम्म यतिखेरसम्म आएको थियो?
ए बा कति टेन्सन लिनु होला, आइहाल्छ नि दिदी।
आइहाल्छ भनेर हुन्छ, छोरी मान्छे यति रात परिसक्यो, कहाँ कहाँ गयो एकछिन यसो साथीहरूसँग सोधपुछ गर्ने हो कि?
उसको साथीको नम्बरै छैन त अनि कहाँबाट सोध्नु?
खै मैले त उसको कुनै साथीलाई चिनेको पनि छैन।
कोही मिल्ने साथी त होला नि, यसो सँगै घरमा आउने जाने गरेको, उनीहरूको कसैको नम्बर होला, एकछिन फोन ट्राई गरौँ ल।
बाबु गर्दा फोन दिदीको कुनै साथीलाई चिनेको।
होइन के आमा, कोसँग घर कोसँग कोही कसैको नम्बरै छैन, कसरी गरौँ? ए
टिभी नि हेर्न दिनु।
कहाँ गयो के गयो अलिकति ऊ विचार गर्नु पऱ्यो नि आमा भएपछि।
अब छोराछोरी कहाँ जान्छन् मलाई भनेर जान्छन् र सबैले?
अब साथीभाइ को छ, कोही के छ, कोही साथी कहाँ गएको हो कि उसको साथीको नम्बर होला।
अब मलाई के थाहा, अब छोरा जान्छ एकतिर, छोरी जान्छ एकतिर, मलाई भनेर कहाँ जान्छन् र?
ल बाबा म एकचोटि ट्राई गर्छु उसको फोनमा।
माफ गर्नुहोला, तपाईले सम्पर्क
मोबाइल पनि स्विच अफ छ। अनि बिहान कहाँ जान्छ भनेर गएको?
मलाई थाहै छैन, बिहानबाट मैले त फोन हानेको हानेको छु तँ नआएदेखिबाट।
ए यो घरको टाल पनि के हो के हो,
मेरै टाउको दुखाइ।
निशानकी आमा बाहिर आऊ त। निशानको आमा खै आऊ त।
के भयो? के भयो?
जे नहुनु पर्ने थियो त्यही भयो।
के रे, के भयो?
छोरी त पहिलो गइसकेछ बेजारको मान्छेसँग।
लौ नानी, कोसँग गयो होला त?
अब यो गाउँ समाज टोलमा कसरी मुख देखाउने हो? अब मरिदियो के गर्ने? हिजो गाउँलेहरू सबैले देखाएको रहेछ नि त, मोटरसाइकलमा त्यो फलानु त्यो हर्के कि बिर्केको छोरासँग मोटरसाइकलमा गइरे
होइन, कसले देखेछ फेरि?
देखेर त भन्यो नि, नदेखेकोले भन्छ।
सौगात, सौगात सुन न, भनिदेऊ न एकचोटि।
किन चाहिँ फोन?
बिहान भइसक्यो, 7 बजिसक्यो, घरमा कति चिन्ता गर्नुभएको होला, म फोन गर्छु कि।
ए कस्तो निन्द्रा लागिरहेछ, सुत न एकछिन।
7 बजिसक्यो, उठ न भने छिटो।
ए 7 बजिसक्यो?
भइसक्यो,
ए अनि किन भन त?
म घरमा आमालाई फोन गर्छु कि।
ए घरमा त कुरा नगर न है, झन् कुरो बिग्रिन्छ क्या।
प्लिज न एकचोटि मात्रै के।
होइन कि सबिना, तिमी कुरा बुझ न। अनि त्यो घरमा पनि त एउटा छुट्टै टेन्सन छ, अनि गाउँतिरकाहरूले पनि कुरा काटिरहेका होलान्। त्यस्तो कुरा काट्ने क्रममा झन् टेन्सनमाथि टेन्सन थपिरहेको छ।
एकचोटि म फोन गरी हेर्छु कि।
नाइ के लाटी, तिमी भनेको मान न, 2-4 दिनपछि सबै ठिक हुँदै जान्छ, अनि फोन गरौँला नि, हुँदैन? ल सुत सुत एकछिन।
प्लिज एकचोटि मात्रै के।
तिमी साह्रै जिद्दी छौ कि, रिसाएको लाटी?
प्लिज एकचोटि मात्रै गर्छु के।
नरिसाउ न, ल ल ल ल नरिसाउ है। ल
हेलो
आमा
नानी,
सन्चै हुनुहुन्छ? अनि घरमा बुवालाई कस्तो छ?
खोइ फोन ल्याउ त यहाँ।
नानी।
ए किन फोन गरेको तैँले? किन फोन गरेको? के हिसाबले फोन गरिस्? जाने बेला आँखा देखिनस्, अहिले फोन गर्छस्? त हाम्रो लागि मरिस्, यो घरको ढोका तेरो लागि सधैँको लागि बन्द भयो। ल फोन राख। अब आइन्दा उसको फोन उठाउने होइन, त्योसँग कुरा गर्ने होइन, त्यो हाम्रो लागि मरि।
नराउनु सबिना, नराउनु प्लिज, नराउनु सबिना। मैले भनेकै थिएँ नि तिमीलाई घरतिर फोन नगर भनेर। रिसको बेलामा त घरतिरबाट पनि जे पनि भनिहाल्नुहुन्छ नि। अहिले पनि हामी अङ्कल आन्टीकोमा छौँ, घरतिर पनि बिस्तारै कुरा मिल्दैछ, चिन्ता नगर सबिना, नरौलाटी। ल ल ल चुप चुप चुप, ल हाँसे हाँसे।
नचल के तिमी जाऊ उता। म बिगारिदिन्छु। मम्मी यसले बिगार्यो।
दक्षिणकाली नगरपालिका।
बालापनको भाइटिका मात्रै मेरो लागि सबसे प्यारो भाइटिका थियो। त्यही भाइटिका मेरो बारम्बार किन सपनामा आउँछ? दिदी त कहाँ छस्? दिदी, दिदी कहाँ छस् दिदी?
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna Play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
आउँदा भाइटिका छ, बसेर भोलितिर गरौँ।
I don't ever slow up, no I don't take shit.
कता हो तिमी?
I got no love for the fake.
ए तिमी यहाँ माथि चौतारमा आइज न। ल ल यहाँ छिटो आऊ है। ल अनि आएपछि बसेर कुरा गरौँ ल।
के भयो भन्न, किन बोलाइस्?
यसो न एकछिन बस्छु। अनि के हो तँलाई घरको बारेमा थाहा होला है, आमा बुवाले पुरै मान्नुहुन्न। आउँदै नजिक भाइटिका छ, दिदी घरमा पनि छैन, त्यसैले म त सहर जान लाग्यो। ए
अनि के गर्नु पर्यो भन्नु, मैले के सहयोग गर्नु पर्यो?
त्यही हो, घरमा बिहा रहेछ, गाउँबाटै नगरौँ भन्थ्यो।
केही मान्नु पर्दैन यताको।
बाबाआमालाई हेरेस् है।
यताको लागि केही टेन्सन नलिनु, यतातिर म हेरिहाल्छु होइन। त्यसलाई त्यति पनि गर्दैन होला त साथीको लागि।
त्यही अनि तपाईँ आफ्नो नजिकै साथीसँग त्यो कुरा सुरु गर्न
अब के गर्छ त, राम्रोसँग जा होइन। के गरौँ त, त्यो यस्तो यस्तो कुराहरू चाहिँ अब बुवा मम्मीले पुरानो रीतिरिवाजको मान्छेहरूले बुझिदिँदैन होइन। त हामीहरूले मिलेर पनि सल्युसन गर्ने हो होइन। अब यस्तो त्यो भएर चाहिँ अब जा राम्रोसँग जा के अरे होइन।
घरतिर हेरेस् है।
ल भइहाल्छ राम्रो कुरामा होइन।
सारा झन् एकदम लङ्गी दिदीलाई पठाइदिएको, इन्सलै गरेर पठायो नि।
के केटी माग्नु गएको तिमी?
के होइन दिदीलाई पठाएको लङ्गी दिदीलाई।
लमी दिदीलाई पठाएको? ए केटी माग्नु पठाएको?
हजुर सालले चाहिँ इन्सल्ट गरिदियो सालाहरूले।
के भयो त नि? को यो? ए यो मान्छे त यो बाटोमा हिँडिरहेको देख्छु नि त म।
हो र पहिला
पहिला के पेट पूजा गरौँ, त्यसपछि छोड्नु जाउँ।
हुन्छ
ल खानु खानु, ल खानु।
साउने मोमोहरू केही छ त?
हजुर मोमो छ के? कुन मोमो ल्याउँ?
बफ मोमो
बस्नु छ है।
हुन्छ छ।
कान्छी
कान्छी साउनीको रक्सी चाहिँ धेरै कडा रहेछ है, चिरिप्पै पार्ने रहेछ।
कान्छी साउने
हजुर
कति अब हाम्रो बिल पनि यसो हिसाब गरौँ होइन।
हिसाब गरौँ।
तपाईँहरूको टोटल गरेर 1200 भयो।
1200।
1200
ल ल ल, अब तिमीले अब काममा जान ल, तिमी आफै तिर ल है। कि मैले तिरौँ?
होइन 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 पर्दैन, म दिन्छु।
मैले तिरौँ? मैले तिर्छु, मैले तिर्छु भने, ए मैले तिर्छु भने ल ल ल ल ल जाउँ ल। अब यो ब्याग सघाउँ ल, झ्याप्प सघाउँ, सिर्प सघाउँ भने गइहाल्ने है।
बाँकी छ
सघाउने पर्दैन, जाउँ ठोक्नै जानु पऱ्यो नि त्यसलाई। ल घ्याम्पे ल ल यसो पैसा दिउँ, पैसा पहिला
निस्कौँ साउनीलाई पैसा दिनु होइन पर्दैन, होइन पर्दैन।
कि म दिउँ? ए म दिन्छु भनेको। ल
कति भयो साउने?
1200 भयो।
1200।
म तिमीलाई के हात समाज जानुपर्छ क्या हो?
होइन पर्दैन पर्दैन।
To fight, to die on. And this is my game to play, to claim a brand new name, oh. And I ain't gonna lie to you, I'm a bit nervous that I might screw everything up that I've ever done. But what's the point of living if you ain't having fun? I guess I'll try this, try that, might miss, gotta find what I'm good at. I guess I look here, look there, over where am I scared, where am I at? I gotta make it in this life, whatever makes me happy, know I'm doing things right. Sipping in the summer on a goose and Sprite.
बाबु के गरेको?
डाक्टर, डाक्टर,
हजुर हजुर।
म यहाँ कसरी डाक्टर?
तिमीलाई हिजो स्थानीय मान्छेहरूले एम्बुलेन्समा हालेर ल्याउनु भएको थियो।
आज कति बजी डाक्टर?
आज 12 गते हो।
12 बजी।
हजुर।
डाक्टर म जान मिल्छ?
होइन, तपाईँलाई रेस्टको जरुरत छ बाबु।
डाक्टर मेरो घडी, मेरो सामान खै कहाँ छ doctor?
उता काउन्टरमा छ बाबु।
Doctor, doctor I'm okay.
होइन होइन होइन, रेस्टको जरुरत छ, तपाईँ जान रेस्टको जरुरत छ।
Doctor, doctor आज 12 गते। Please doctor, I'm okay,
होइन, रेस्ट गर्नुपर्छ, Rest गर्नुपर्छ बाबु।
I'm okay doctor. Doctor please doctor, doctor म जानै पर्छ doctor. I'm okay doctor, I'm okay.
rest कस्तो भाइ होला।
अन्त यो फोटोलाई चिन्नुहुन्छ? यो मान्छेलाई, यो मान्छेलाई चिन्नुहुन्छ आन्टी? आन्टी तपाईँलाई चिन्नुहुन्छ?
मस्यू जिमिसं अयो सुया मस्यू भया मस्यू।
दाइ दाइ यो फोटो चिन्नुहुन्छ? यो फोटो,
ए सबिनाको भाइ।
यो फोटो चिन्नुहुन्छ? अन्त कता हेरिरहेको? यो फोटो चिन्नुहुन्छ?
यो सेकेन्ड फ्लोरमा जाउँ न, यो बिल्डिङको सेकेन्ड फ्लोर।
यो घरको
यो घरको सेकेन्ड फ्लोरमा यताबाट
दोस्रो तलामा साँच्चै देख्नु भएको छ नि, चिन्नु भएको छ नि?
जानु।
कन्फर्म छ नि?
को हो? ढोका खुल्लै छ, भित्र आउनुहोस् न।
धन्य छ भगवान्, आज भाइटिकाको दिनमा मेरो दिदीसँग मलाई भेट गराइदियो।
उठ भाइ उठ।
अनि दिदी, तैँले घर परिवारलाई त भन्न सकेनस् सकेनस्, कम्तीमा मलाई त भनेर आउन सक्थिस्। मलाई जन्म दिने आमा बुवा, तँलाई जन्म दिने आमा बुवा एउटै हुन् दिदी। जति मलाई माया गर्नुहुन्छ त्यति तँलाई नै गर्नुहुन्छ दिदी। किन एकचोटि पनि भनेर आउन सकेनस् दिदी? किन
त्यस्तो होइन भाइ।
तँलाई घरको माया लाग्दैन दिदी? तँलाई घरकै माया लाग्दैन दिदी? किन तैँले भन्नै सकेनस् दिदी एकपटक पनि?
भाइ
दिदी, वर्षौँपछि आफ्नो देशमा फर्केको भाइले फेरि विदेश बनाउन खोजिस्? दिदी, 4 वर्ष त मेरो बाध्यताकै कारणले म टाढा भएँ। आज आएर पनि त जानी जानी आफैले टाढा बनाउन खोज्दैछस्। किन दिदी? तैँले माया मार्दैमा, तैँले नसम्झिँदैमा मलाई टाढा बनाउन सक्छस् दिदी? दिदी, किन एकचोटि सोधेनस् दिदी? सबै कुरा त तँ र म सेयर हुन्थ्यो दिदी। जब यही कुरा तैँले सेयर गर्न सकेनस्, किन सकेनस् दिदी, किन?
त्यस्तो होइन भाइ। भाइ, जुन दिनबाट म घर छोडेर आएँ त्यस दिनबाट मेरो परिवारबाट मेरो लागि बाटो नै बन्द भएको थियो। त्यसपछि अरू दिनहरू मैले फोन गर्नै सकिनँ।
आज भाइटिकाको दिन तँलाई सम्झेको थिएँ, त्यसैले तँलाई आज फोन गरौँ कि भनेर सोचेको थिएँ।
कति कुरा मात्रै गर्छस् दिदी। बिना खोइ मलाई बिना चिनाउँदैनस्? अनि दिदी के छ अरू? खै त नि बिना कहाँ हुनुहुन्छ?
बिना आफ्नो दिदीको गाउँ तल जानुभएको छ, एकछिन आउँछु भन्दै हुनुहुन्छ।
खै त नि बिनाको फोटो हेरौँ न।
ए छ नि, म देखाउँछु फोटो।
खै
ल हेर, उहाँ नै हुनुहुन्छ।
उहाँ बिना हुनुहुन्छ साँच्चै?
उहाँ नै हुनुहुन्छ।
ए अघि भर्खरै उहाँले नै मलाई कोठा देखाइदिनु भएको।
ए हो र?
यो कुन चाहिँ होटेलको फोटो दिए? जोडी साँच्चीकै खतरा छ दिदी। अनि अरू? अनि यो कहाँ जाँदाखेरि फोटो दिदी?
यो हामी यहाँ आएपछि काठमाडौँ आएपछि
हो मलाई घुमाउन नलिने?
हजुर घरमा पनि सेवा गर्नु।
ए बिना नि आउनु रहेछ। ढोकरे।
उठ उठ, पर्दैन पर्दैन। सालो बाबु, तिम्रो स्थान त्यहाँ होइन, तिमीलाई त हामीले मनमुटुमा सजाएर राखेका छौँ। अनि हाम्रै कारणले तिमी यो हालतमा आइपुग्यौ। अनि सबिना, तिमीले यतिन्जेलसम्म भाइलाई टिका पनि केही गरेको छैन त? केही तयारी छैन र? कति बेला लगाउने तिमीले टिका?
म त भुलेछु, अब जान्छु, म गएर तयारी गर्छु है।
ए ल ल, छिटो जाऊ है, छिटो जाऊ।
हुन्छ हुन्छ।
अनि बिना सन्चै हुनुहुन्छ?
एकदमै ठिकठाक। अनि घरतिर सबै सन्चै हुनुहुन्छ त?
घरमा पनि सबै सन्चै हुनुहुन्छ।
ए धेरै दुःख भयो है हामीले गर्दा।
त्यस्तो के दुखाएन बिना?
अझ तिम्रो दिदी त एकदमै भाग्यमानी रहेछन् है, टिकाकै दिनमा यसरी भाइ घरमा आउनु भनेको त धेरै राम्रो कुरा हो।